यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा प्रस्तुत छ वार्ता, तीन कर्तव्यको सार्थकताका साथ विकसित भारतको रोडम्याप कोर्दै आम बजेट। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
भारतको केन्द्रीय बजेट 2026-27 ले विकसित भारत 2047 को लक्ष्य प्राप्तिका लागि एउटा ठोस र दूरगामी मार्गचित्र, रोडम्याप प्रस्तुत गरेको छ। वित्तमन्त्री निर्मला सीतारमणद्वारा आइतबार 1 फरवरीको दिन प्रस्तुत यो बजेटले केवल आर्थिक तथ्याङ्कहरू मात्र होइन, राष्ट्र निर्माणका लागि तीनवटा कर्तव्यलाई मुख्य आधार स्तम्भ मानेको छ। भारतले सन् 2047 सम्ममा एउटा विकसित राष्ट्र बन्ने संकल्पका साथ विकसित भारतको अवधारणा अघि सारेको छ। आम बजेट 2026-27 ले यही सपनालाई साकार पार्न नीतिगत स्थिरता, पूर्वाधार विकास र मानवीय क्षमता अभिवृद्धिलाई प्राथमिकता दिएको छ। यसपटकको बजेटलाई तीन कर्तव्यमा आधारित बनाइएको छ, जसले आर्थिक वृद्धि, जनआकांक्षा र समावेशी विकासलाई एउटै सूत्रमा बाँध्ने प्रयास गरेको छ। बजेटले विकसित भारतको यात्रालाई सफल बनाउन तीनवटा प्रमुख जिम्मेवारी वा कर्तव्यहरू निर्धारण गरेको छ। यस सन्दर्भमा वित्तमन्त्री निर्मला सीतारमण भन्नुहुन्छ।
Our government's Sankalp is to focus on our poor, underprivileged and the disadvantaged. To deliver on this Sankalp, and given that this is the first budget prepared in Kartavya Bhavan, we are inspired by three Kartavya. Our first Kartavya is to accelerate and sustain economic growth by enhancing productivity and competitiveness and building resilience to volatile global dynamics. Our second Kartavya is to fulfill aspirations of our people and build their capacity, making them strong partners in India's path to prosperity. Our third Kartavya, aligned with our vision of Sabka Saath, Sabka Vikas, is to ensure that every family, community, region, and sector has access to resources, amenities, and opportunities for meaningful participation. This threefold approach requires a supportive ecosystem. The first requirement is to sustain the momentum of structural reforms, continuous, adaptive, and forward-looking. Second, a robust and resilient financial sector is central to mobilizing savings, allocating capital efficiently, and managing risks. Third, cutting-edge technologies, including AI applications, can serve us as force multipliers for better governance.
पहिलो कर्तव्य आर्थिक वृद्धिलाई गति दिने र दिगो बनाउने रहेको छ। सरकारको पहिलो प्राथमिकता उत्पादकत्व र प्रतिस्पर्धात्मकता बढाएर विश्वव्यापी उतार चढावका बीच पनि भारतको आर्थिक वृद्धिलाई स्थिर राख्नु रहेको देखिन्छ। सेमिकन्डक्टर मिसन 2.0, बायोफार्मा शक्ति र इलेक्ट्रोनिक्स घटक उत्पादन जस्ता क्षेत्रमा गरिएको लगानीले भारतलाई ग्लोबल म्यानुफ्याक्चरिङ हब बनाउने लक्ष्य राखेको छ। एमएसएमई सशक्तिकरण अन्तर्गत 10,000 करोडको एसएमई ग्रोथ फन्ड मार्फत साना उद्योगहरूलाई विश्वस्तरीय प्रतिस्पर्धामा उतार्ने प्रयास गरिएको देखिन्छ। दोस्रो कर्तव्य नागरिकका आकांक्षाहरू पूरा गर्ने र क्षमता निर्माण गर्ने रहेको छ। युवा, महिला र किसानको क्षमता विकास नगरी विकसित भारत सम्भव छैन। बजेटले युवा शक्तिलाई राष्ट्रको प्रमुख साझेदार बनाउने लक्ष्य राखेको छ। शिक्षा र सिप विकासका लागि 15,000 माध्यमिक विद्यालय र 500 कलेजहरूमा क्रिएटर ल्याब स्थापना गर्ने र 1.5 लाख दक्ष हेरचाहकर्ता तयार गर्ने योजनाले जनशक्तिलाई भविष्यका चुनौतीहरूका लागि तयार गर्ने लक्ष्य राखेको देखिन्छ। स्वास्थ्य र पर्यटन क्षेत्रमा 5वटा क्षेत्रीय मेडिकल टुरिज्म हब स्थापना गरेर भारतलाई विश्वको उपचार केन्द्र बनाउने संकल्प गरिएको छ। तेस्रो कर्तव्य सबका साथ, सबका विकास र समावेशी पहुँच रहेको छ। विकासको फल समाजको अन्तिम व्यक्तिसम्म पुग्नुपर्छ भन्ने यो कर्तव्यको मूल मर्म हो। किसानको आय बढाउन 500वटा जलाशय र अमृत सरोवरको विकास अनि नरिवल, काजु तथा मसला खेतीमा विशेष जोड दिएर ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन खोजिएको छ। क्षेत्रीय सन्तुलन कायम गर्न उत्तर पूर्वी राज्यहरू र पूर्वोदय योजना मार्फत पछाडिएका क्षेत्रहरूको विकासलाई गति दिने बजेटमा उल्लेख गरिएको छ। बजेटले विकसित भारतका लागि 6वटा सुधारका क्षेत्रहरू पहिचान गरेको छ, जसले रोडम्यापलाई थप स्पष्ट पार्दछ। 1. उत्पादनमा वृद्धि, सेमिकन्डक्टर र उन्नत प्रविधिमा आधारित उत्पादन। 2. पुरानो औद्योगिक क्षेत्रको पुनरुत्थान, कपडा र हस्तकला जस्ता परम्परागत क्षेत्रलाई आधुनिक बनाउने। 3. च्याम्पियन एमएसएमई, साना उद्योगहरूलाई पुँजी र प्रविधिमा सहज पहुँच। 4. पूर्वाधार विकास, 12.2 लाख करोडको पुँजीगत खर्च, जसले सडक, रेल र बन्दरगाहलाई जोड्नेछ। 5. ऊर्जा सुरक्षा, कार्बन न्यूनीकरणका लागि 20,000 करोडको लगानी र नवीकरणीय ऊर्जामा जोड। अनि 6. सहरी आर्थिक क्षेत्र, सहरहरूलाई आर्थिक वृद्धिको इन्जिनको रूपमा विकास गर्ने। बजेट 2026-27 ले भौतिक र डिजिटल पूर्वाधारमा अभूतपूर्व जोड दिएको छ। 7वटा हाई स्पिड रेल कोरिडोरले यातायातको समय घटाउने मात्र नभई नयाँ आर्थिक करिडोरहरू पनि सिर्जना गर्नेछन्। त्यसै गरी एआईको प्रयोगलाई भारत विस्तार मार्फत कृषि र अन्य क्षेत्रमा जोड्नुले भारतलाई प्रविधिको क्षेत्रमा विश्वको नेतृत्वदायी भूमिकामा पुर्याउने सार्थकता बोकेको छ। यो बजेट केवल खर्च गर्ने योजना मात्र होइन, यसले राजकोषीय अनुशासनलाई पनि उत्तिकै महत्त्व दिएको छ। वित्तीय घाटा 4.3% मा झार्ने लक्ष्यले भारतीय अर्थतन्त्रको जग बलियो रहेको सन्देश दिएको छ। बजेटको सार्थकताका मुख्य बुँदाहरूमा कुरा गर्न पर्दा आत्मनिर्भरता अन्तर्गत रक्षा र ऊर्जा क्षेत्रमा आयात घटाउने नीतिले देशलाई सुरक्षित बनाउँछ। रोजगारी सिर्जना अन्तर्गत सेवा क्षेत्र र उत्पादनमा केन्द्रित नीतिहरूले युवाहरूका लागि करोडौं नयाँ अवसरहरू सिर्जना गर्ने अपेक्षा गरिएको छ। अनि महिला सशक्तिकरण अन्तर्गत प्रत्येक जिल्लामा छात्रावास स्थापना गर्ने र महिला नेतृत्वका एफपिओलाई सहयोग गर्ने घोषणाले नारी शक्तिलाई मूल प्रवाहमा ल्याउने विश्वास गर्न सकिन्छ।
केंद्रीय बजट 2026-27, आधुनिक भारत का निर्माण। केंद्रीय बजट 2026-27 में बुनियादी ढांचे के लिए 12.2 लाख करोड़ रुपए का आवंटन इस विश्वास को रेखांकित करता है कि यहां लगाया गया हर एक रुपया 3 रुपए की आर्थिक वृद्धि और दीर्घकालिक राष्ट्रीय क्षमता का निर्माण करता है। इस बजट में टियर 2 और टियर 3 शहरों पर विशेष ध्यान दिया गया है। नए पूर्व पश्चिम समर्पित फ्रेट कॉरिडोर, 20 नए जलमार्ग और 7 high speed city rail corridor की योजनाओं के साथ बुनियादी ढांचे को भारत के अगले विकास चक्र की मजबूत रीढ़ के रूप में स्थापित किया गया है। पूंजीगत व्यय वर्ष 2013 से 14 के 2.57 लाख करोड़ रुपए से तेजी से बढ़कर 2025 से 26 में 11.21 लाख करोड़ रुपए से अधिक हो गया है। राष्ट्रीय राजमार्ग नेटवर्क 60% विस्तार के साथ 1.46 लाख किलोमीटर से अधिक हो गया है। निर्माण की गति 11.6 किलोमीटर प्रतिदिन से बढ़कर अब 34 किलोमीटर प्रतिदिन हो गई है। रेलवे में भी बड़ा परिवर्तन देखा गया है, जहां पूंजीगत आवंटन में 4 गुना की वृद्धि हुई है और देश भर में 99% ब्रॉड गेज मार्गों का विद्युतीकरण हो चुका है। देश में मेट्रो नेटवर्क 4 गुना बढ़कर 23 शहरों में 1000 किलोमीटर से अधिक हो गया है, जिसकी दैनिक यात्री संख्या 1.12 करोड़ को पार कर गई है। विमानन क्षेत्र में हवाई अड्डों की संख्या 74 से दोगुनी होकर 163 हो गई है। अंतर्देशीय जलमार्ग कार्गो में 8 गुना वृद्धि हुई है। परिचालन जलमार्गों की संख्या 3 से बढ़कर 29 हो गई है और बंदरगाहों के राजस्व में दोगुनी से अधिक की वृद्धि दर्ज की गई है। स्थापित सौर क्षमता में 43 गुना की वृद्धि हुई है। गैर जीवाश्म बिजली क्षमता 266 गीगावाट को पार कर गई है। केंद्रीय बजट 2026 से 27 केवल सड़कों, रेलवे और बंदरगाहों का निर्माण नहीं करता, बल्कि यह आत्मविश्वास और कनेक्टिविटी का निर्माण करता है।
आम बजेट 2026-27 ले तीन कर्तव्यको माध्यमबाट विकसित भारतको एउटा स्पष्ट रोडम्याप कोरेको छ। यसले एकातिर आधुनिक प्रविधि र पूर्वाधारमा ठूलो लगानी गरेको छ भने अर्कोतिर ग्रामीण अर्थतन्त्र र समाजका तल्लो वर्गका मानिसहरूलाई पनि विकासको प्रक्रियामा समेट्ने प्रयास गरेको छ। बजेटको सार्थकता यसको प्रभावकारी कार्यान्वयनमा भर पर्नेछ। यदि यी योजनाहरू समयमै सफल भएमा सन् 2047 सम्ममा भारत विश्वको एक प्रमुख विकसित अर्थतन्त्र बन्ने यात्रामा यो बजेट एउटा टर्निङ पोइन्ट प्रमाणित हुन सक्नेछ।
समसामयिक विषयको कार्यक्रम सामयिक समीक्षामा अहिले सुन्नुभयो वार्ता, तीन कर्तव्यको सार्थकताका साथ विकसित भारतको रोडम्याप कोर्दै आम बजेट। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।